दसैँ आयो भन्ने भावमा अलिकति नाचेर देखाइदिनुहोस् त। ल। ए दसैँ आयो, ए दसैँ आयो भने जस्तो चार्लीजीले साथ दिनुभयो। दसैँ आएको भावमा हामी रोटेपिङ लिङ्गेपिङमा चचो लौ क्या मजा आयो भन्दै दसैँ सेलिब्रेट गर्थ्यौँ। एकदम नोस्टाल्जिक भएका छौँ। यादका पुराना अतीतका एल्बमहरू पल्टाएर हेर्दा आफू पनि कता कता हराए जस्तो लाग्छ। कोरोनाको कहर छ, रहरहरू कछुवाले आफ्नो कडा खोलभित्र नाजुक शरीर लुकाए जस्तै मन मनभित्रै लुकाउनु परेको छ। र यस्तो बिचमा पनि हामी रुँदा रुँदै हा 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 गरेर हाँसेका छौँ र यो विशेष चाडलाई सेलिब्रेट गर्न आज आएका छौँ। फेरि साथीहरू अलिकति तपाईँहरूलाई ताजुब लाग्ला, पहिला टिकाटाला अनि त्यसपछि यसो पत्रम पुष्पम भनाइको मतलब टोकन अफ लभ।
ल अब थोरै शम्भु, हजुर। थोरै शम्भुजीको प्रतिक्रिया बुझ्न चाहेँ।
त्यसपछि मात्रै अनि यसो पेट पूजा, अन्न पानी, गोरस, अब शिकार के के खाने चलन थियो। पहिल्यै शिकार भ्याइसक्यौँ हामीले फेरि। त्यसकारण अब
शम्भुजीसँग थोरै बुझ्न चाहे, तपाईँ त आज पुण्यजीसँग टिका लाउँदै हुनुहुन्छ होइन, के कस्तो अनुभव भइरहेको छ, खास कसरी यो वातावरण मिल्यो भन्नु न।
एकदम नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। आज मैले पुण्य गौतम दाई जस्तो मान्छेको टिका लाउने अवसर पाएँ। यसको लागि उहाँसँग मेरो व्यक्तिगत चिन्जान पनि राम्रै थियो।
खाली गिलास अगाडि नै छ।
होइन, झ्याप भने के?
पैसा अडाउँदा
गिलास अगाडि छ।
झ्याप भने ए बाबा, गिलास अगाडि छ त पानी पिइन्छ, पानी पिएर झ्याप भएको होला। याद गर्नु होला, पुण्य गौतमले फेरि पनि स्पष्टीकरण दिन्छ। म तीन चार जनालाई अब जेलको चक्की नपिसाइकन छोड्दिनँ। म भीष्म प्रतिज्ञा गर्छु, स्क्रिनसट राखेको छु। जहर रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुण्य गौतम विरुद्ध अनर्गल जसले जो आफै जाँडको घ्याम्पामा डुबेका छन्, आकण्ठ रक्सीमा डुबेका छन्।
भाइ बिस्तारै बोल्नु, अचुका फेरि भुइँभरि जाला।
र म अलिकति मैले झोकिन पाउनुपर्छ, यो मेरो अधिकार हो। र जसले जीवनभर एक थोपो रक्सी खाएको छैन, जसले एक सरको चुरोट तानेको छैन, त्यसलाई यो आरोप जसले लगाएका छन्, याद गर्नु, स्क्रिनसट राखेको छु, टेकु जान्छु साइबर क्राइममा, म जेलको चक्की पिस्ने गरी हवालतको हिरासतको हावा खुवाउने गरी अब तयारी गर्दैछु।
के भयो? 10 मिनटपछि हुँदैन? सुरुबाट भयो फेरि।
तिमीहरू आफै रक्सीमा आकण्ठ डुबेका जाँडका किराहरू, मलाई यस्तो आलोचना नगर्नु। फेरि आलोचना सर यो आलोचना चाहिँ बचाउँदिनँ म।
ठिकै छ, यसको बारेमा पछि पनि कुरा गरौँला सर। आज अलि नझोकिनु होला, यो आज विशेष दिन हो है।
होइन, कहिलेकाहीँ निर्दोष आत्मा निर्दोष मन झोकिन्छ के भाइ, किनभने नखाएको विष लाग्छ। यो कलीको जगजगी कति भने कहिलेकाहीँ त म कोक खाँदा पनि यो यिनीहरूले जहिले पनि रक्सी भन्छन्, रक्सी नै हो कि भनेर झोकिन्छु क्या, त्यस्तो पनि भएको छ। ल भाइ निधार लिउँ तपाईँलाई, फेरि म मार रन्किएको होइन, कतै भाग्नु पो भएन भनेर म हेरिरहेको थिएँ तपाईँलाई।
हेलो,
ए हजुर, ठिक छ।
दक्षिणासँगै छ नि होइन?
दक्षिणा उडायो भने पनि उहाँकै वरिपरि हुन्छ।
के भन्ने, दक्षिणा धेरै दिएकोमा खुसी हुने अथवा दुखी हुने अथवा के?
रातभरि करा दक्षिणा हराए जस्तो स्थिति यहाँ हुँदैन।
अब म एकदम खुसी छु होइन, किनभने अब दाइले दक्षिणा दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, दाइले दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, हेर्न पाउँदा नि म खुसी छु होइन, एकदमै खुसी छु म।
बाँकी केही थप थाप दक्षिणामा केही छ भने खड्को पड्को
छ नि यहाँ यो एक्स्ट्रा फेरि दाइको त्यो बोनस मैले दिने गरेको छु, क्यास उहाँले दिने, त्यो बाहेक त्यो हुन्छ नि जस्तै तपाईँको हुन्छ नि अब 1050, 1060 यस्तो दिने गरेका छन्, उहाँले ठ्याक्क ठ्याक्क नोट डाइरेक्ट नोट दिनुहुन्छ, अनि मैले त्यो खुजुरा खाजिरी चाहिँ मैले दिने गरेको छु।
चार्ली स्टाइलमै दिउँ।
त्यही भएर अब त्यो 1000 भयो, यो 30 जोड्दाखेरि 1030 भयो। लिनुहोस्।
ल है, तपाईँलाई नै हो। ल धन्यवाद।
मच्छर मार न हो दाइ हो हैरान भो टोकेर, मच्छर मार न।
ल मच्छर नाचेर ल
हे नारायणघाटमा मच्छर भेटियो घिउ राखेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाइ हो हैरान भो टोकेर, धुपै बालन, मच्छर मार न हो दाइ हो हैरान भो टोकेर, मच्छर मार न।
है ए ल है टोकेर ल ल धन्यवाद है। ल खोइ यहाँ ऐ टिका लगाउने साथी त उता पो पुग्नु भएको छ, धन्यवाद।
धन्यवाद।
ल ल ल ल, सुरु गरौँ।
तपाईँ भाइरल हुने भयो यार, पुरा एउटा टिकामै भाइरल हुने।
के छ यता माथि घरबाट कसैले त खिच्दैनन्।
खै भटभटाउनु पर्यो नि आदरणीय दर्शक, जनकजीको स्वर राम्रो छ।
पुण्य सर फिर्ता।
ल ओके, होइन तपाईँले भन्नु
भट्याउने सुरुमै।
बल्ल भयो।
पर्यो नि आदरणीय दर्शकवृन्द भनेर।
ल ल भनौँ न त अलिकति। यो सबले खिच्ने भयो, रमाइलो हुन्छ क्या हो।
तपाईँ अलि आएन यार फ्रेममा, के म पछाडि बस्नु?
होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
त्यसो गर्नु न, यो अझै पछाडि लानु न अलि उता।
हामी यहाँ बसिसक्यौँ है, यता र उता नगरौँ।
ल चाबी आऊ।
यो भोलि भएको छैन है, आजकै दिन हो सायद, विजयदशमीकै दिन भन्ने हिसाबले।
अलि यता।
हामी भिडियो हाल्न ढिलो गर्छौँ के भयो?
होइन, यता के यता
होइन सर नि।
तपाईँलाई त मलाई रिस चाहिँ। पुण्य सरको अनुहार आनन्द तनाव हुन्छ नि त फेरि।
अलि पछाडि सर, अलि पछाडि गुरु।
1000 रुपियाँ जान्छ अहिले।
पछाडि गरौँ कि यहीँ गरौँ?
यहीँ गरौँ, के भयो त, कसले खिच्छ यहाँ?
भइसक्यो। पछाडि आनन्द हुन्छ।
कसले खिच्छ, झन् बढीले खिच्छ।
ठिक छ ल।
के हो, बन्द गर्दैन?
दाइ पनि खिच्न लाग्ने हो र?
हो त, उहाँको पनि यात्रा।
ल आउनु नि त दाइ, मोबाइल खै।
नानु नानु यताबाट आउनुहोस् है।
आउनु आउनु दाइलाई खिच्न नदिने भन्ने कुरो हुन्छ यहाँ, गुलेली हानिन्छ अरूलाई।
यताबाट आउनुहोस्।
बिचरा यत्रो दुःख गर्नु
अलिकति प्रश्न उत्तर सहित पछि टिका सुरु हुन्छ।
जनसरले हिजो लाउनु भइसकेको छ है। के आज पनि लाउने हो जनसर?
के तपाईँ नाम के?
टिका अलि
शम्भु घिमिरे।
ए ल।
शम्भु घिमिरे भनेपछि अब फेमस
सञ्चारकर्मी भन्ने, युट्युबर भन्ने होइन, आफ्नो युट्युबर गर्ने होइन, सञ्चारकर्मी।
पत्रकार चाहिँ नभन्नु, किनभने पत्रिका कुन छ सोधिहाल्छु।
मेरो यो तिहार पछाडि मेरो एकदम बबाल भाइरल गीत आउँदैछ होइन?
ए ल।
कलाकार भनेर लगाइदिनु।
ए ल, कलाकार?
कलाकार तथा मिडियाकर्मी भनौँ। ल, ओके।
यही जनक दाइको बाइकले छेको कि?
त्यसो गरेर हुँदैन।
ठिक छ क्या, ठिक छ।
बस्नु न, नाचे नाचे गरेर हुँदैन।
धेरै नाटक मञ्चन
अब अहिले उता गर्दा गर्दा झ्याउ हुन्छ क्या।
यहाँ टिका लाउनु त टक्क आउनु पर्यो नि।
ल लाउनु लाउनु।
एकदम ठिक छ।
ल जाउँ है।
यता पनि देखाउँछ टिका लाउनु बेला
क्यामेरा भएको जुम गरेर तपाईँले बाहिरबाट खिच्ने मोबाइलले भ्याउँदैन के, क्यामेराले जुम गरेर तानी भइहाल्यो नि।
हो।
तपाईँलाई होइन फेरि यता है, फेरि गायब पार्नु।
ल let's start है त।
जाउँ।
स्वागत छ दर्शकवृन्द सम्पूर्ण मिडियामा। यतिखेर हामी भिरकुटी मण्डपको यो दिया फास्ट फुड एन्ड रेस्टुरेन्टमा छौँ र फ्रेममा देखिसक्नु भएको छ चर्चित व्यक्तित्व सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ र सँगै साथमा नेपाली चार्ली अथवा हलिउडको चार्ली च्याप्लिन जो विश्व चर्चामा हुनुहुन्थ्यो एक समय र उहाँकै स्वरूप धारण गर्दै नेपाली चार्ली पनि यहाँ उपस्थित हुनुहुन्छ। सायद उहाँको पनि केही पर्फर्मेन्स रहन्छ होला। र आज विजयादशमीको विशेष अवसरमा हामी टिको टालो गर्दैछौँ। विशेष गरी पुण्य गौतमले केही सञ्चारकर्मी कलाकार मित्रहरूलाई टिको टालो गर्ने भनेर बोलाउनु भएपछि हामी यहाँ उपस्थित भएका छौँ र सायद यतिखेर हामी टिको टालो गर्दैछौँ। सुरुमा यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद। तिनजनालाई हो नि स्वागत।
ए यहाँ यता कलाकार साथी पनि हुनुहुन्छ शम्भु घिमिरे, होइन सर? ल तिनैजनालाई स्वागत छ। के छ पुण्य सर, आज के टिका लाउँदै हुनुहुन्छ, के कस्तो छ तयारी?
तपाईँलाई म धन्यवाद दिन्छु। आज यहाँ साथीहरू जो जम्मा हुनुभएको छ, यो दिया फास्ट फुड भनेको यस्तो भेन्यू हो, यस्तो हब हो कि जस्तो एकछिनको लागि रिपोर्टर्स क्लब भनिन्छ, पत्रकारहरूको एउटा मक्का मदिना जस्तो, खास गरी यो मूलधारको पत्रकारहरूको लागि यो चाहिँ ए दसैँ आयो भन्ने भावमा अलिकति नाचेर देखाइदिनुहोस् त। ल। ए दसैँ आयो, ए दसैँ आयो भने जस्तो चार्लीजीले साथ दिनुभयो। दसैँ आएको भावमा हामी रोटेपिङ लिङ्गेपिङमा चचो लौ क्या मजा आयो भन्दै दसैँ सेलिब्रेट गर्थ्यौँ। एकदम नोस्टाल्जिक भएका छौँ। यादका पुराना अतीतका एल्बमहरू पल्टाएर हेर्दा आफू पनि कता कता हराए जस्तो लाग्छ। कोरोनाको कहर छ, रहरहरू कछुवाले आफ्नो कडा खोलभित्र नाजुक शरीर लुकाए जस्तै मन मनभित्रै लुकाउनु परेको छ। र यस्तो बिचमा पनि हामी रुँदा रुँदै हा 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 गरेर हाँसेका छौँ र यो विशेष चाडलाई सेलिब्रेट गर्न आज आएका छौँ। फेरि साथीहरू अलिकति तपाईँहरूलाई ताजुब लाग्ला, पहिला टिकाटाला अनि त्यसपछि यसो पत्रम पुष्पम भनाइको मतलब
थोरै शम्भुजीको प्रतिक्रिया,
त्यसपछि मात्रै अनि यसो अन्न पेट पूजा, अन्न पानी गोरस, अब शिकार के के खाने चलन थियो, पहिल्यै शिकार भ्याइसक्यौँ हामीले फेरि। त्यसकारण
शम्भुजीसँग थोरै बुझ्न चाहे, तपाईँ त आज पुण्यजीसँग टिका लाउँदै हुनुहुन्छ होइन, के कस्तो अनुभव भइरहेको छ, खास कसरी यो वातावरण मिल्यो भन्नु न?
एकदम नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। आज मैले पुण्य गौतम दाई जस्तो मान्छेसँग टिका लाउने अवसर पाएँ। यसको लागि उहाँसँग मेरो व्यक्तिगत चिन्जान पनि राम्रै थियो र मैले बिहान सम्पर्क गरेर उहाँलाई यस्तो यस्तो कार्यक्रम आयोजना गरौँ दाई, हजुरको आशीर्वाद लिउँ भनेर कुरा गरेको थिएँ। त्यो उनीहरूले उहाँले स्वीकार गरेर बोलाउनु भयो।
तपाईँ आफै फ्यान हो, बिग फ्यान हो पुण्यको?
एकदम फ्यान। पुण्य सर जस्तो चाहिँ नि यो सामाजिक सञ्जालको अहिले एकदम चर्चित व्यक्ति, PhD holder, यस्तो एजुकेटेड मान्छे अहिले हाम्रो देशमा अति आवश्यक हुनुहुन्छ। उहाँ जस्तो मान्छेको आशीर्वाद लिन पाए भोलि ममा पनि केही पोजिटिभ भाइब्सहरू आएर जिन्दगीमा केही हुन्थ्यो कि भन्ने आशाले उहाँसँग आशीर्वादसहित टिका ग्रहण गर्नको लागि म यहाँ आउने ठाउँ एकदम खुसी छु।
ए हजुर, जस्तो पुण्य सर तपाईँको व्यस्तता पनि होला, तपाईँ बाटैमा अब उहाँलाई एक ढङ्गले टिको टालो गर्ने तयारीमा हुनुहुन्छ। खोइ यो अक्षता दही टिका के छ, यो दक्षिणा सक्षिणा के व्यवस्था के छ, अलिकति देखाउन मिल्छ कि?
बाटैमा होइन, दिया फास्ट फुडमा, बाटो छेउको फास्ट फुड। यस्तो छ, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो उहाँ कर्म गर्ने, आफ्नो रोजगारी गर्ने सिलसिलामा कोरियामा पनि जानु। कोरिया भने फेरि Democratic People's Republic of Korea, North Korea जस्तो होइन। नर्थ कोरियाको सुप्रिमोको जस्तै मैले कपाल काटेको थिएँ भनेर यहाँहरूले चर्चा चलाएर मलाई धन्य पनि बनाइदिनु भयो। उहाँ चाहिँ उत्तर कोरिया होइन, दक्षिण कोरिया गएर EPS मार्फत छनौट भएर त्यहाँ काम गरेर पढाइ लेखाइ पनि उहाँको राम्रो छ। अब नेपालमै म केही गर्छु, कलाकारिता र मिडिया सेक्टरमा केही गर्छु भन्ने एकदम दृढ अठोट गरेर आउनुभयो। तर विडम्बना, खोटा सिक्काले असल सिक्का विस्थापन गरे जस्तै ग्रिसमको थ्योरी यहाँ पनि लागू हो। उहाँ यता भौतारिनुहुन्छ, घरि उता भौतारिनुहुन्छ। उही एकजना पञ्चायत कालमा चाहिँ यो दरबार कहाँ छ मैले चिनिनँ भनेर एउटा बिग्रिएको काङ्ग्रेसले दुई ती दरबार खोज्दो रहेछ। अनि एकजना महानुभावले भन्नुभएछ, असली दरबार म देखाइदिन्छु, झन्डै 5.5 फिट अग्लो छ, अलि ग्याचे ग्याचे छ, मोटो मोटो छ, त्यो दरबार भेटाइदिन्छु भनेर शरदचन्द्र शाहसँग भेटाइदिएका थिए रे। त्यसै गरी वास्तविक सोसियल मिडिया कहाँ छ भनेर उहाँ धेरै भौतारिँदा यही दिया फास्ट फुडमा अवस्थित यो हबमा उहाँ आइपुगेपछि मिडिया सेन्टर यो पशुपतिनाथमै पुगेको अनुभूति गर्नुभएछ। खैर, धेरै भाषण भूषण नगरौँ।
ल अब टिको टालोतिर अगाडि बढौँ।
र मलाई तपाईँले के प्रश्न राख्नुभएको थियो?
होइन भन्नाले तपाईँको व्यस्तता पनि होला, यो दान दक्षिणाको बारेमा केही भन्न मिल्छ, देखाउन मिल्छ आज के?
हजुर, ओपन सेक्रेट भन्न पनि मिलेन यसलाई, ओपन छ। एउटा हात्ती मैले हौदामा बाँधिदिने प्रण गरेको छु। मैले भनेको थिएँ जतिजना आउनुहुन्छ यो यस्तो एकचोटिमा 1000 रुपियाँ चाहे एकजनाले ग्रहण गर्नुहोस्, चाहे 10 जना आउनुहोस्, दामासाहीले हुन्छ अथवा जे हुन्छ, उहाँ एक्लै पर्नु भने एक्लै लानुहुन्छ।
कतिजनाको लागि हो तपाईँले आज कतिजनालाई टिका लगाइदिनुहुन्छ? यो ठुलै नोट देखाएको छु, 1000 भने सानो रकम त होइन।
यो दक्षिणा ठुलो कुरो होइन,
यो भनेपछि तपाईँले सारा मानिसहरूलाई बाहिर बाहिर टिको टालो गर्नलाई 1000 दक्षिणा त्यो सबैलाई हो होइन त?
होइन, एउटा नियम जस्तो पनि हो मेरो। फेरि सबै ठाउँमा अन्य कुरा यथावत रहेमा भन्ने, ए चुप लागौँ है, यहाँ हल्ला नगरौँ, अन्य कुराहरू यथावत रहेमा भन्ने इकोनोमिक्सको ग्रिस यहाँ थ्योरी पनि लागु हुन्छ। र अर्को कुरो म तपाईँलाई स्पष्ट भनिदिन्छु, दान दक्षिणा भने ठुलो कुरो हो र मनले खायो भने घर घडेरी नै पास गरिन्छ, मनले खाएन भने एक कप चिया पनि खुवाइँदैन।
होइन। तैपनि अब तपाईँले साटेर ल्याएको भए अलि 100 100 50 50 गरेर सजिलो हुन्थ्यो। अब एउटालाई मात्र 10वटालाई टिका लाउने अनि एउटालाई मात्रै लेख्दा मन खिन्न त पार्ला नि कतिपयले।
ए बाबा, अब तपाईँलाई यो नोटमा एक एक रुपियाँका हजारवटा भयो भने पनि त्यसको भ्यालु, प्राइस भ्यालु भनेको 1000 हो। अब ठुलै नोट दिउँ न भनेर मैले चाँजो पाँजो गरेर ल्याएको हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि केटाकेटीको हुलमा चक्लेट बाँडे जस्तो हाहाकार मचाउने गरी गरे पनि त होइन। आखिर साथीहरू समझदार हुनुहुन्छ, जोसुकै आउनु। अहिले बाटो हिँड्ने बटुवा, ओहो पुण्य दाई नमस्कार है, मेरो पनि निधार खाली भयो भन्यो भने यहीबाट दामासाही गइहाल्छ है, टिका पनि
पुण्य सर,
होइन, अहिले तपाईँले यो लगाइदिएपछि अनि बाटो हिँड्नेलाई चाहिँ उहाँ अर्को साथीलाई दिएँ मैले भनेर भन्ने दक्षिणा,
गरिँदैन। त्यहाँ दामासाही गर्ने भन्ने के भएर?
त्यो त कस्तो हो?
किनभने खुजुरा त तपाईँसँग होला, तपाईँसँगै साट्छु नि,
अनि बाटोमा अनि माग्ने मान्छेलाई नि त्यसो भन्दा त अलि नमजा होला नि त। अनि तपाईँले बरु पाँचै रकम दिनु होला, यसरी गर्दा दामसाही गर्दा गाह्रो हुन्छ नि।
माग्ने होइन क्या टिका। अरे बाबा, तपाईँ कति भावुक भएको, माग्ने मान्छे भन्ने कुरै भएन। प्रेमका साथ टिका लाउन, प्रेम उपहार, टोकन अफ लभ भन्छ जसलाई।
पुण्य सर,
अनि पत्रम पुष्पम पसम फुलम जे जति सकिन्छ, आनासुकी मानामुठी, अब अर्को पड्को तेलको धुप। पुण्य सर, पुण्य सर कसले भन्यो?
अनि पुण्य सर सुन्नुहोस्, सुन्नुहोस् त सर, अनि हजुरले त हिजो टिका लाएर 10-10 हजार दिनुभएको थियो सर, आज हजार हजार रुपियाँ मात्र किन?
ए यता त्यो हिजोको कुरा होइन मित्र, आजकै कुरा होला।
आज मैले हेरिरहेको थिएँ आज।
होइन, यस्तो भयो, 10,000 दिनुपर्ने मेरो विशेष खालका एकजना अतिथि मेरो निवासमा पाल्दै हुनुहुन्थ्यो वर्षौँपछि, र संयोगले खाममा अब हात्तीहरूको त जुहो गरेको थिएँ, 9वटा हात्ती बढी गएको हो कि के हो जस्तो भयो त्यहाँ।
हजुर,
तर पनि दिइसकेको पैसा, मुखबाट निस्किएको गोली अनि राइफलबाट निस्किएको गोली, मुखबाट निस्किएको बोली र पुण्य गौतमले दिएको दक्षिणा कदापि फिर्ता गर्दैन भन्ने कुरा पुष्पा अधिकारी काण्डबाट पनि तपाईँहरूलाई थाहा छ।
भनेपछि पैसा सकेर आज 1000 दिन हजारले सबैलाई पुऱ्याउँदै हुनुहुन्छ।
त्यहाँ दान गरियो। अब पैसा सकिया होइन भाइ, अब मसँग कुनै राष्ट्र ब्याङ्क छैन, ढुकुटी छैन, कुबेरको सन्तान होइन, विनोद चौधरीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, धनपतिको छोरो होइन, तर त्यति भिखमङ्गा गरिब टाट पल्टिएको सुकेनास लागेको पैसाले अनिकाल लाएर प्याउ प्याउ भएको पनि होइन। कमसेकम मेरो टपरीमा कसैले सिधा नहाले नि बिहान बेलुकाको छाक टार्न सकेकै छु। बाघको मुख खाए पनि रातै नखाए पनि रातै। सोसियल मिडियामा आउनु अगाडि झन् राम्रो लाइफ स्टाइल थियो, अहिले टुप्पीसम्म ऋणले चुर्रोमा डुबेको छु, तैपनि चिन्ता छैन, तैपनि बिन्दास तरिकाले हाँसेको छौँ, नाचेका छौँ, नाचेको त उहाँ हो, त्यसकारण गाएको छौँ भनेको उहाँ गाएको हो।
ल टिका लाउँ पुण्यजी, ल
ल अब टिका लाउँ त, ल ढिला नगरिकन।
ल है त
तपाईँले यही दक्षिणा दिन्छु कि दिनुहुन्छ कि दिनुहुन्न
आशीर्वाद कसरी दिनु?
हजुर।
त्यो पनि हेरौँ। यही अब देखाएकै दक्षिणा दिने हो कि अर्कै झिकेर सुटुक्क दिने हो हेरौँ।
तेरिका यो 1 करोड भयो त दिन्थेँ भने यो त 1000।
पछि फिर्ता माग्ने त होइन नि पुण्यजीले,
त्यस्तो निच कुरा गर्छ, त्यस्तो शुभ दिन तपाईँले प्रयोग गरौँ त, आउनुहोस् टिका लाउनुहोस् अनि तपाईँले हेर्नुहोस्।
होइन? पछि फेरि फिर्ता दिनु भएन भने
अनि त्यस्तो निच कुरा हुन्छ। पुण्य गौतमले गाउँमा 10 गाछी आँप हुँदा गएर बुझ्नुहोस्, 10 गाछीको 1 किलो पनि नबेचिकन गाउँमा गोटो टुटु टुटु कुदेर बोरामा लिएर गाउँमा आँप र कटहर बाँडेको परिवारको सन्तान हो। 8वटा भैँसी किला दाम्लामा बाँधिँदाखेरि दाम्लो चुडाल्थे, ए पाथीका पाथी दुध आउँथ्यो, ग्वाइँ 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 दुहुन्थ्यो र सबै दुध हामी पहिला डेरीमा बेच्दैन्थ्यौँ, दही बनाएर मोही हामी गाउँमा बाँड्थ्यौँ।
ठिकै छ, अब यो शुभ दिनमा यो इतिहासका कुराहरू नगरौँ।
ल
सर सफा मनले दिनु होला, आक्रोशमा रिसाउनु नहोला है।
फोहोर मन छ त मेरो आक्रोशित हुन्छु त, अब मेरो सल्लाह पनि हल्ला जस्तो हुन्छ, मलाई के लाग्छ?
होइन, कतिपय प्रश्नहरूले तपाईँलाई अलिकति नराम्रो फिल गरायो कि भनेर हामीले कुल भएर लगाउनु होला टिका जस्तो।
छैन नि, के को फुल भएरै लगाउँछु नि।
कुल कुल भनेको एकदम शान्त एकदम स्वच्छ मनले लगाउनु होइन।
ए कुल भने ए नभए त फुल जस्तै सुन्दर छु भन्न खोजेको तपाईँले।
अघि अलिअलि कड्किनु भयो कतै
पुण्यजीलाई फेरि आरोप पनि लाग्ने गर्दछन् झ्यापमा भनेर फेरि बिचरा गर्छ।
के झ्याप भने?
खाली गिलास अगाडि नै छ।
होइन झ्याप भने के?
ए पैसा अडाउँदा
गिलास अगाडि छ।
झ्याप भने ए बाबा गिलास अगाडि छ त पानी पिइन्छ, पानी पिएर झ्याप भएको होला। याद गर्नु होला, पुण्य गौतमले फेरि पनि स्पष्टीकरण दिन्छ, म 3-4 जनालाई अब जेलको चक्की नपिसाइकन छोड्दिनँ, म भीष्म प्रतिज्ञा गर्छु, स्क्रिनसट राखेको छु, जहर रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुण्य गौतम विरुद्ध अनर्गल जसले जो आफै जाँडको घ्याम्पामा डुबेका छन्, आकण्ठ रक्सीमा डुबेका छन्, र म अलिकति मैले झोकिन पाउनुपर्छ, यो मेरो अधिकार हो।
भाइ बिस्तारै बोल्नु, अचेल फेरि भुइँभरि जाला।
र जसले जीवनभर एक थोपो रक्सी खाएको छैन, जसले एक सरको चुरोट तानेको छैन, त्यसलाई यो आरोप जसले लगाएका छन्, याद गर्नु, स्क्रिनसट राखेको छु, टेकु जान्छु साइबर क्राइममा, म जेलको चक्की पिस्ने गरी हवालतको हिरासतको हावा खुवाउने गरी अब तयारी गर्दैछु।
के भयो? 10 मिनटपछि हुँदैन, सुरुबाट भयो फेरि।
तिमीहरू आफै रक्सीमा आकण्ठ डुबेका जाँडका किराहरू, मलाई यस्तो आलोचना नगर्नु। फेरि आलोचना सर यो आलोचना चाहिँ बचाउँदिनँ म।
ठिकै छ, यसको बारेमा पछि पनि कुरा गरौँला सर। आज अलि नझोकिनु होला, यो आज विशेष दिन हो है।
होइन, कहिलेकाहीँ निर्दोष आत्मा निर्दोष मन झोकिन्छ के भाइ, किनभने नखाएको विष लाग्छ। यो कलीको जगजगी कति भने कहिलेकाहीँ त म कोक खाँदा पनि यो यिनीहरूले जहिले पनि रक्सी भन्छन्, रक्सी नै हो कि भनेर झोकिन्छु क्या, त्यस्तो पनि भएको छ। ल भाइ निधार लिउँ, तपाईँलाई फेरि म मार रन्किएको होइन, कतै भाग्नु पो भएन भनेर म हेरिरहेको थिएँ तपाईँलाई।
म थिएँ नि त यहाँ ऊ भाइ, म थिएँ
हेलो, ए हजुर हजुर ठिक छ।
दक्षिणासँगै छ नि होइन?
दक्षिणा उडायो भने पनि उहाँकै वरिपरि हुन्छ। ल हँसिलो मुख छ ध्रुव घिमिरे भाइको।
500 दिन्छ कसले?
ल यसो गरौँ, त्यताभन्दा यता बसेर शोभा बढाइदिउँ
यता बस्दिनु न।
ए हजुर, म त
फ्रेममा आउनु।
है।
फ्यान हो, बिग फ्यान हो नि, त्यस्तो कहाँ भयो नि।
ए धन्यवाद धन्यवाद, Thank you. ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी अथवा आयु द्रोण नसुते श्रीन्त सरते शत्रु क्षयङ राघवे ऐश्वर्य के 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 भन्नुभन्दा पनि तपाईँलाई म विशेष खालको आशीर्वाद मनमा नै दिन्छु। यो चाहिँ मौनमा हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न, एकछिन मौनता हुन्छ अनि स्पष्ट आशीर्वाद एकछिनपछि आउँछ।
विजय साई जस्तै हो क्या हो हुतुतु गर्ने।
मौन त भन्नुहुन्छ नि, आफै बोल्नुहुन्छ अनि के त?
भरे गएर मेरो साउन्ड चाहिँ बिग्रिएछ नभन्ठान्नु होला।
तपाईँले त धामीले मन्त्र आएको जस्तो तर फुपू गर्नुभयो त।
वास्तविक आशीर्वाद कराएर दिइँदैन, अबको आशीर्वाद चाहिँ अलिकति सुरक्षित हुन्छ। ल तपाईँ म भौतिकवादी भए पनि नेपालको संस्कृति परम्परा मूल्य मान्यताको बहुत ठुलो इज्जत कदर गर्छु। तपाईँको च्यानल अहिले अलिकति नबुझिने खालको नामको छ, एक हप्ताभित्र सबैले बुझ्ने खालको नाम सहितको च्यानल आओस् तपाईँको, नम्बर 1।
नम्बर 2 कलाकार हुन चाहन्छु भन्नुहुन्छ, भिलेन हुन चाहनुहुन्छ कि हिरो?
होइन, म कलाकार नै हुन चाहन्छु। हिरो हुन चाहन्छु, हिरो एकदम।
कस्तो कलाकार? हिरो। त्यसो भए अनमोल केसीले पनि एक महिनाभित्र तपाईँको नाम सुनुन्।
खै एकचोटि सबैलाई अनुहार देखाउनु त शम्भु सर, हिरो हुने अनुहारै छ नि तपाईँको।
अनमोल केसीले पनि एक महिनापछि यो को आयो मलाई धक्का दिन भनेर धक्का महसुस गरून् तपाईँसँग।
चाँडै नै म यही मिडिया मार्फत भन्न चाहन्छु कि मेरो एउटा नयाँ गीत मार्फत म
हजुर,
हो अलि सिधा
भिडियो क्षेत्रमा लन्च हुन चाहँदैछु। त्यो सबैजनालाई म खबर गरिहाल्छु।
नेपालका स्थापित हिरोइनहरूले पनि म त ध्रुव घिमिरेसँगै खेल्छु भनेर एक वर्ष शम्भु घिमिरेसँगै स्क्रिन सेयर गर्छु भनेर मरिहत्ते गरून्।
शम्भु घिमिरे सर, एकदम हजुरको आशीर्वाद लागोस् मलाई। धेरै धेरै धन्यवाद।
तपाईँको अहिले नाबालक रहेको, दुधे बालक रहेको यो सोसियल मिडिया छ, त्यसले चाँडै नै 1 मिलियन भ्युजसहित कमसेकम अहिले कति सब्सक्राइब छ
हजुर, अहिले त
नभनिहालौँ।
भनौँ, केही हुँदैन, बढ्छ।
थोरै भर्खर सुरु गरेको सर मैले 150 मात्रै,
अहिले 150 छ।
धेरै नभए पनि।
तपाईँलाई सबैको आशिष लागेर कमसेकम एक महिनाभित्र तपाईँको 2000 सब्सक्राइब
एकदम
होइन, रियल आशीर्वाद दिनु पऱ्यो नि त।
अलि अलि अलिक बढी भन्नुपर्छ नि, त्यो साह्रै कम भयो क्या सर त्यो।
1 मिलियन कहाँ हुन्छ?
ल ठिक छ, ठिक छ।
अहिले तपाईँ मोटरसाइकलमा चढ्नुहुन्छ, भविष्यमा पुण्य दाईले कहिले पनि सरकारी मोटर चढ्दिन पदमा पुग्दा भनेर भनेको छ। त्यसकारण तपाईँको भविष्यको राम्रो कारमा मलाई लिफ्ट दिने तपाईँलाई त्यो सौभाग्य मिलोस्।
एकदम एकदम
तपाईँलाई इतिहासमा मैले प्रधानमन्त्रीको पनि इन्टरभ्यू ल्याएको छु भनेर गर्व गर्ने दिन आओस् तपाईँको।
यो फुटेजमा राखिरहन्छु सरको लागि।
हजुर, अर्को कुरो, तपाईँ कोरिया गएर निकै राम्रो प्रगति गरेर आउनुभयो। अब तपाईँलाई वैदेशिक रोजगारको टेन्सन हुने बित्तिकै अमेरिकाको भिजा मिलोस्।
एकदम
अनि यो आशीर्वाद तपाईँलाई लागिजाओस्।
कति घन्टाको हो त्यो आशीर्वाद चाहिँ?
र तपाईँ विवाहित कि अविवाहित?
लामो भयो सर आशीर्वाद।
म विवाहित सर।
ओहो, झन्डै गलत आशीर्वाद। जे होस्, तपाईँलाई एक नारी ब्रह्मचारी हुने सौभाग्य मिलोस् र तपाईँको पत्नी पनि पतिव्रता धर्म आफ्नो कर्तव्य निर्वाह गर्दै आफ्नो श्रीमानको यादमा सधैँभरि बस्ने स्थिति मिलोस्।
एकदम
अनि बालबच्चा छन् कि छैन?
एकजना बाबु एकजना नानी।
अब त्यति भए पुग्यो, बालबच्चाले डाँडा काँडा नढाकुन्, तपाईँलाई टेन्सन नदिउन्। यति आँखाका दुई नानी जस्ता के बाबु नानी होइन?
बाबु नानी।
ल, दुवैको भविष्य यति उज्जवल होस् कि तपाईँ अल्छी तिग्रो स्वादै जिब्रो गरेर भविष्यमा बस्नुभयो भने नि तपाईँलाई बसी बसी खान तिनीहरूले पुऱ्याउन्।
एकदम धन्यवाद।
र अन्तिममा चाहिँ म तपाईँलाई के आशीर्वाद दिन्छु भने, हाम्रा एकजना जीवा थिए गाउँमा, बाबु त सधैँ युवा हुनु भनेर भनिदिनु भएछ।
पुण्यजीलाई जस्तै होइन।
वाह, क्या मजाको आशीर्वाद बुढाले दिए भनेर भरे गएर सोच्या त सुन्ने समयमा निदाउनुभन्दा अगाडि एक गाँठे बुढाले त डुबाइसकेछन्, त चाँडै मरेस् पो भने रहेछ, त कहिले बुढो हुनु नपरोस् भने रहेछ क्या। त्यो भनेको त के भने युवा अवस्थामै गुत्रुके परोस् भनेको।
भनेको युवा अवस्था मरेर जाओस्,
तपाईँलाई चाहिँ आफ्नो उमेर आयु बोझ कहिल्यै नलाओस्, राष्ट्रकविभन्दा कमसेकम 3 महिना बढी बाँच्नुहोस्, 102-3 वर्ष आयु होस् र त्यो बेलासम्म तपाईँले दिएर अरूलाई गरिब गुरुवाको सेवा गरेर बाँच्नु परोस्। तपाईँको घर गोर्खा होइन?
एकदम हजुर।
समयमै बुढो होस् होइन।
होइन, हत त्यस्तो हुन्छ। श्राप हो कि आशीर्वाद हो यो? मैले दिने आशीर्वाद हो कि तपाईँले?
अरूले भनेर हुन्छ
हो, त्यसकारण यति भइसकेपछि तपाईँको लागि माटो छुँदा सुन होस् अथवा फलाना छुँदा यस्तो होस् भनेर राजा मिदास नै बन्नुहोस् भन्दिनँ, किनभने कहिलेकाहीँ केटाकेटी छुँदा पनि जे छुँदा पनि सुन होस् भनिदियो भने केटाकेटी छुनु हो भने सुन हुन्छन्।
ल सर भयो भयो पुग्यो के, 10 मिनट भइसक्यो।
त्यसकारण यो आशिष रूपी श्राप दिइनँ, तर तपाईँलाई नसोचेको उन्नति प्रगति मिलोस् र मनोकाङ्क्षा सबै पुरा होस्। हस्, आशीर्वादमा कुनै कमी भएको भए माग्नुहोस्, म
नयाँ नयाँ
छैन, एकदम
दिन्छु।
पुण्य सर एक दुईवटा प्रश्न सोधौँ।
आभारी
के छ दक्षिणा त दिने सुरु गर्नुभयो नि तपाईँ,
ए बर्बादै भएछ।
झन्डै यहीँ टार्नु भयो तपाईँ।
ल खोइ फुलको थुङ्गो, ल फुलको थुङ्गो बगेर जाँदैन, तपाईँकै उसमा बस्छ। ल है, ल अब म दाई होला, तपाईँले दाई भनेर भनिदिँदा इज्जत बढ्छ, अङ्कल नभन्नु होला।
दाइ हो, दाइ हो।
ल तपाईँलाई यो हौदामा बाँध्ने, अब पर्सको हौदामा यो हात्ती अट्ला।
अलि छिटो दिन्न, कति दिन नखोजे जस्तो गरेर दिनुभयो।
ल ल त्यसै गरी दिने हो एकदम।
धन्यवाद है सब।
ल
ल दाइलाई।
त्यो पैसाले चाहिँ सबै यहाँ चियाको पैसा तिर्नुपर्ने होइन सर?
हजुर, अब यस्तो चिया खान को को चाहनुहुन्छ सबैले खानुहोस् र बिल चाहिँ तपाईँहरूलाई तिराउँदिनँ, म नै तिर्छु आज।
चियाको पैसा यहाँ तिर्नुपर्ने होइन? ओके पुण्यजी, एक दुईवटा प्रश्न सोध्न मन लागेको थियो, सोधौँ कि नसोधौँ तपाईँ?
नसोधौँ होला अब, किनभने घाम पनि अस्ताउन लाग्यो।
एउटा चाहिँ सोधिहालेँ नि, नयाँ जोगीले खरानी धेरै घस्छ भन्थे होइन?
ए अँ के भन्नु त, प्रश्न सोध्न पाइन्छ।
नयाँ ए पाइन्छ? एउटा चाहिँ सोधिहालेँ नि त, नयाँ जोगीले खरानी धेरै घस्छ भनेको थियो, तपाईँले पनि आशीर्वाद दिनलाई खुब टाइम लगाउनु भयो, 10 मिनटै लगाउनु भयो नि।
पाइन्छ पाइन्छ। अझ दुईटा उखान पनि बोनस र पेस्कीमा दिन्छु। नयाँ मुल्लाले बढी प्याज खान्छ होइन त, तर पुण्य गौतम भनेको न पुरानो जोगी हो न नयाँ जोगी हो। उठ जोगी फड्कार छाला जता जाला उतै खाला, भोक नभकारी पिर्न सुर्ता टाइपले देश र जनताको सेवा गर्नुपर्छ भन्ने भावनाद्वारा उत्प्रेरित भएको मान्छे जोगी नै त भइहालेको छैन, रामनामी बर्को ओढेर पनि हिँडेको छैन। र मैले सङ्कल्प लिएको छु, यो भिडियोहरू साक्षी रहेर मलाई र्याखऱ्याक्ती पार्नेछन्। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबलाई दान गर्नेछ पुण्य गौतमले।
त्यो त त्यो समय आएपछि
र आफू खाई नखाई पनि जनताको निम्ति, देशको निम्ति, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको
एकदम
होइन, उहाँ
पक्षमा म अगाडि बढ्नेछु।
एकदम सही हो। त्यो समय आए पछाडि त्यो प्रश्न हुन्छ।
एकछिन शम्भुजीसँग नि कुरा गरौँ न। जस्तो शम्भुजी
सुन्नु न,
हजुर हजुर।
तपाईँ,
एकछिन म एउटा प्रश्न सोधिहाल्छु। अनि यो नेकपा सप्रेको कि बिग्रेको हो?
ल
नेकपाका कम्युनिस्ट नेताहरू सप्रेका हुन् कि बिग्रेका हुन्?
घाँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। नेकपा बाँस हो, त्यो घटेर काँस हुँदैन।
धम्माधम दसैँको टिका लाउन थाले त।
छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा जहिले पनि काम गर्ने नेकपा ठिङ्ग उभिन्छ, अगाडि बढ्छ। अब शम्भुजी कि शम्भुजी ये केही उत्तर दिनुहुन्छ, त्यसपछि चार्ली
हजुर,
होइन होइन, तपाईँबाटै उत्तरको अपेक्षा गर्दछु म।
च्याप्लिनीय स्टाइलमा यसलाई क्लोज गर्छ।
अब कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू धमाधम टिका लगाउन व्यस्त छन् होइन। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिका लगाउनु भयो। अब यो कम्युनिस्ट पार्टीको नाम चेन्ज गरेर नेपाल डेमोक्रेटिक पार्टी या नेपाल रिपब्लिक पार्टी राख्ने भइहाल्यो नि।
ए बाबा, टिका
यो कम्युनिस्ट भन्ने नाम हटाइदिए भएन र भने
नलगाए क्रिस्चियन भन्दिनी, टिका लगाए चाहिँ लौ धर्मभीरु भए आदि इत्यादि। धर्म, परम्परा, संस्कृति हामी उच्छेदन गर्छौँ, यसलाई चिहान खन्छौँ भनेर हामीले कहिले पनि भनेका छैनौँ। सर्वधर्म समभाव, सबै धर्मलाई हामीले त्रेतायुगको कैकैले जस्तो व्यवहार गर्नु हुँदैन। र यति कुरा म तपाईँलाई भन्छु, कम्युनिस्टहरूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भनेको कुरा त तपाईँलाई थाहा छ नि, चिनिया सभ्यता सहितको समाजवाद भनेको त्यहाँ माओ सेतुङ विचारधारा, मार्क्सवाद, लेनिनवाद मात्रै होइन, त्यहाँ लाओत्से र त्यसपछि तपाईँलाई थाहा छ नि त्यहाँ सबै धर्म बुद्धको सिद्धान्तलाई पनि एप्रिसिएट गरिन्छ भने जस्तै हो।
भनेपछि
अनि चार्लीजी तपाईँले केही रियाक्ट गर्नु
खोइ आफूले पुरा नभनिकन अरूलाई तेर्स्याउने
होइन? म त आफूले खाँदा खाँदैको घाँस पनि काटेर अरूलाई खुवाउने खालको
भनेपछि धर्मनिरपेक्ष के भन्ने अनि धर्मसापेक्ष।
भाग्न खोज्नु भयो कि तपाईँहरू?
सेकुलरिजम भनेको सर्वधर्म समभाव हो, त्यो भनेको नास्तिकता फैलाउने कुरा नहोला।
ल त्यसो भए अब शम्भुजीसँग कुरा गरौँ।
अरूको धर्मलाई हामी सम्मान गर्छौँ।
शम्भुजी, तपाईँले त ठुलै दक्षिणा पाउनुभयो त आज, 1000 नोट भने त लगभग एक बोरो चामलै आउन खोज्छ झन्डै।
मुसु मुसु हाँसिरहनु भएको छ,
यो पैसा भन्दा पनि उहाँबाट आशीर्वाद पाएँ मैले, मेरो लागि त्यो एकदम ठुलो कुरा हो। पैसा भन्दा त सानो ठुलो दक्षिणा केही पनि हुँदैन, उहाँको आशीर्वाद नै मलाई एकदम ठुलो करोडौँ मूल्य बराबरको।
कतै दक्षिणाले फेरि अर्को वर्ष पनि पुण्यजीसँगै लाउँ भन्ने त लाग्यो।
उहाँसँग अर्को वर्ष होइन, लाइफभरि उहाँसँग लगाइन्छ, यस्तो मिठो आशीर्वाद दिने मान्छेसँग।
के भन्नुहुन्छ पुण्य सर, उहाँलाई टिका लाउनु भयो, तपाईँले दक्षिणा पनि ठुलै दिनुभयो,
केही भन्दिनँ, भन्ने कुरा भनिसकेँ, बाँकी कुरा उहाँले भन्नु।
के भन्ने? दक्षिणा धेरै दिएकोमा खुसी हुने अथवा दुखी हुने अथवा के?
रातभरि करा दक्षिणा हरा जस्तो स्थिति यहाँ हुँदैन।
अब म एकदम खुसी छु होइन, किनभने अब दाइले दक्षिणा दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, दाइले दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, हेर्न पाउँदा नि म खुसी छु होइन, एकदमै खुसी छु म।
बाँकी केही थप थाप दक्षिणामा केही छ भने भड्को भड्को
छ नि यहाँ यो एक्स्ट्रा फेरि दाइको त्यो बोनस मैले दिने गरेको छु, क्यास उहाँले दिने, त्यो बाहेक त्यो हुन्छ नि जस्तै तपाईँको हुन्छ नि अब 1050 1060 यस्तो दिने गरेका छन्, उहाँले ठ्याक्क ठ्याक्क नोट डाइरेक्ट नोट दिनुहुन्छ, अनि मैले त्यो खुजुरा खाजिरी चाहिँ मैले दिने गरेको छु।
चार्ली स्टाइलमै दिउँ।
त्यही भएर अब त्यो 1000 भयो, यो 30 जोड्दाखेरि 1030 भयो। लिनुहोस्।
ल है, तपाईँलाई नै हो।
महिला हो।
ल धन्यवाद। ल अरू केही प्रश्न छैन जस्तो लाग्यो, अब हामी उठौँ होला। मलाई धन्यवाद दिनुहोस्, म उठ्छु, हामी उठ्छौँ।
धन्यवाद।
सोध्न त कति मन थियो, तपाईँ अब धन्यवाद दिनुहोस् भन्न थाल्नुभयो।
ल thank you. हस्, भन्ने कुरा कति थियो मनैभित्र रह्यो, मनको बहलाई बाँधी नराख, काठो परिजाला चट्ट फुकाइदेऊ। ल एउटा प्यारोडीमा तपाईँ नाच्नु पर्यो, एउटा तपाईँको
बानेश्वर भवन
होइन राजनीतिक होइन, त्यो मच्छड।
मच्छर मरण।